नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ कार्यक्रम युवा सरोकारमा। म निर्मल अधिकारी। दर्शकवृन्द, नेपालको कानुनले लागु पदार्थको अवैध ओसार पसार, सञ्चय तथा प्रयोग गर्न बन्देज गरेको छ। यद्यपि लागु औषधको दुरुपयोगको समस्या दिनानुदिन भुसको आगो झैँ फैलिरहेको छ। विशेष गरेर किशोर किशोरीहरू यसबाट अत्याधिक प्रभावित भइरहेका छन्। भविष्यका कर्णधार भनेर चिनिने युवा पुस्ता लागु औषधको कुलतकै कारण अपराध कर्ममा समेत होमिएको पाइन्छ। यसबाट व्यक्ति, परिवार, समाज र राष्ट्रलाई नै ठूलो क्षति भइरहेको छ। अहिलेको परिवेशमा सारा विश्व समुदाय आतङ्कवादपछि सबैभन्दा बढी भयभीत एवं त्रसित भएको अर्को कुनै अपराध छ भने त्यो निसन्देह लागु औषध दुर्व्यसनी एवं अपराध नै हो। यसै सन्दर्भमा हामीले लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर लागु औषधको अवैध प्रयोग र ओसार पसारबाट आम युवा पुस्तालाई कसरी जोगाएर राष्ट्र निर्माणमा सरिक गराउन सकिन्छ र अन्तर्राष्ट्रिय रूपमा लागु औषध नियन्त्रणका लागि नेपालले जनाएका प्रतिबद्धताहरूको कार्यान्वयनका लागि सरकारले चाहिँ के गरेको छ, आजको कार्यक्रममा यसै विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। र यस विषयमा छलफल गर्नका लागि हामीसँग गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद शर्मा दुवाडी र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका नशा तथा मानसिक रोग विज्ञ डाक्टर सगुन बल्लभ पन्त हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
सबभन्दा पहिला म डाक्टर साहेबबाट सुरु गर्छु। लागु औषध दुर्व्यसनीहरूको अहिलेको करेन्ट स्ट्याटस, यो सिनारियो कस्तो देख्नु भएको छ तपाईँले, कस्तो अवस्था छ अहिले?
लागु पदार्थ दुर्व्यसनी चाहिँ विश्वमा नै विकराल समस्या बन्दै गइरहेको हो र नेपालको कन्टेक्स्टमा चाहिँ सरकारी तथ्याङ्क अनुसार 2013 को हार्ड ड्रग सर्वे भन्ने एउटा स्टडी भएअनुसार 98,000 चान्चुन व्यक्ति चाहिँ
त्यो सबै आउँछन्। यो तथ्याङ्क गर्दाखेरि म ड्रगिस्ट हुँ भनेर सबै तथ्याङ्क नआउनु पनि सक्छन् होला नि त, होइन?
आउँदैन सर। यो चाहिँ एउटा स्याम्पलिङ, सर्टेन ठाउँमा गरेको स्याम्पलिङको आधारमा एउटा नेसनल एस्टिमेट निकालिएको हो। तर यसमा चाहिँ मैले अघि भने जस्तै कडा खाले लागु पदार्थहरूलाई मात्र लिएको छ।
म तपाईँमा एकछिनमा आउँछु। झन्डै झन्डै 2 लाखभन्दा बढी चाहिँ लागु औषधका दुर्व्यसनीहरू रहेको करेन्ट अवस्थामा तपाईँहरूले मनाउने, गृह मन्त्रालयले मनाउने यो दिवसलाई मैले उही श्राद्ध गर्दाखेरि विधि पुर्याउने तरिका मात्रै भने म गल्ती हुन्छु?
अहिलेको हाम्रो दिवस र त्यो सन्दर्भ चाहिँ कसरी जोड्नुपर्छ, यसलाई कसरी हेर्नुपर्छ भन्ने हामीलाई लाग्छ भन्दाखेरि चाहिँ यो त निश्चित रूपमा जुन 26 भनेको अन्तर्राष्ट्रिय स्तरमा लागु पदार्थको दुरुपयोग र ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने सन्दर्भमा हामी दिवस पनि मनाइरहेका छौँ। तर दिवस मात्रै मनाइरहेका छैनौँ हामी,
यो दिवस पहिलोपल्ट त मनाइँदै छैन नि, प्रत्येक वर्ष मनाइन्छ।
प्रत्येक वर्ष मनाइन्छ।
मेरो अघिको प्रश्नको लिङ्क चाहिँ यहीँनिर हुन्छ कि तपाईँहरू प्रत्येक वर्ष दिवस मनाइरहनु भएको छ, यस्ता कार्यक्रमहरू गरिरहनु भएको छ, यी त गरि नै रहनु भएको छ, यो तामझाम गरिरहनु भएको छ, तर त्यो सङ्ख्या भुसको आगो जस्तो प्रत्येक वर्ष बढिरहेको छ भनेपछि तपाईँहरूले गरेको यो कार्यक्रम विधि पुर्याउन मात्रै गरे हो भन्न खोजेको थिएँ मैले।
होइन, त्यो होइन, विधि पुर्याउनु मात्रै होइन, हामीले यस्ता खालका कार्यक्रमहरू नगरेको भएदेखि होइन यसका इम्प्याक्ट त परेकै छ नि त, यो अवस्था झन् भयावह हुन सक्थ्यो होइन। र अहिले खालि हामी दिवस मात्रै मनाइरहेका छैनौँ, हामी के पनि गरिरहेछौँ त सँगसँगै भन्दाखेरि चाहिँ अब हामीले गृह मन्त्रालयमा गठित जुन मूल आयोजक समिति चाहिँ छ, त्यो मूल आयोजक समितिमा पनि हामीले निर्णय गरिसकेका छौँ कि अहिलेको यो हप्ता 6 गतेदेखि 12 गतेसम्मको 20 जुनदेखि 26 जुनसम्मको त विविध क्रियाकलापहरू गरेर मनाउने कुरा त आफ्नो ठाउँमा छँदैछ। अब यसलाई चाहिँ हामीले खालि दिवसको रूपमा सीमित नगरौँ, यसलाई हामी चाहिँ वर्षैभरिका क्रियाकलापहरूको रूपमा चाहिँ लिएर जानुपर्छ भनेर हामीले एउटा डिसिसन पनि गरिसकेका छौँ। अब छिट्टै नै हामी देशव्यापी र वार्षिक रूपमै कार्यक्रम मनाउने हिसाबले चाहिँ अथवा यसलाई चाहिँ नि यसका 4-5वटा पाटाहरू हुन्छन्। एउटा चाहिँ नि यसको आपूर्ति नियन्त्रण गर्ने पाटो हुन्छ, अर्को चाहिँ तपाईँको माग घटाउने पाटो हुन्छ जसलाई हामी डिमान्ड रिडक्सन भन्छौँ, र साथसाथै चाहिँ अर्को हाम्रो रिहेबिलिटेसन र ट्रिटमेन्टका कुराहरू हुन्छन् होइन, हार्म रिडक्सन भन्ने अर्को एरिया हुन्छ जुन जोखिम न्यूनीकरण गर्ने कुराहरू हुन्छ, र अर्को पनि एरिया हुन्छ हाम्रो सहकार्य गर्ने एरिया भन्ने हुन्छ, र अर्को चाहिँ अनुसन्धान र विकास भन्ने हुन्छ। यो पाँचैवटा एरियामा हामी चाहिँ नि अहिले अब ठोस कार्ययोजनाका साथ काम गर्दैछौँ। तपाईँले भनेको जस्तै खालि हामी दिवसको लागि दिवस मनाउने गर्नु हुँदैन। वास्तवमा
त्यसो भने नारायण सर, मलाई बताइदिनुहोस्, यो नियन्त्रण गर्ने काम यो राज्यको दायित्व हो कि होइन?
बिल्कुल,
बिल्कुल हो है। मलाई प्रष्ट मेरा आम दर्शकहरूलाई बुझ्ने गरी बताइदिनुहोस्, राज्यले राज्यको तर्फबाट कति ठाउँमा रिहाब सेन्टर सञ्चालन गरेको छ?
वास्तवमा यो कुराको अनुभूति भएर नै अहिले रिसेन्टली नै हामीले गृह प्रशासन सुधार कार्ययोजनामा पनि के भन्यौँ त भन्दा अब हामी कम्तीमा 7वटा प्रदेशमा एक एकवटा चाहिँ नि रिहाब सेन्टर त स्थापना गरेर जाउँ, यो कमी भयो। तपाईँको क्वेसनसँग म किन सहमत छु भन्दाखेरि संसारमा प्रति 3 जनामा 1 जनाले ट्रिटमेन्ट पाएको, प्रति 6 जनामा 1 जनाले ट्रिटमेन्ट पाएको अवस्थाहरू छन् भने हाम्रोमा डेटालाई रफली हेर्ने हो भने हामीसँग अहिलेको रिसेन्ट चाहिँ छैन, अब नेक्स्ट इयर हामी सर्वे गर्दैछौँ। रिसेन्ट डाटालाई हामीले खालि हेर्ने हो भने करिब करिब 40 जनामा 1 जनाले चाहिँ ट्रिटमेन्ट पाएको जस्तो चाहिँ अवस्था चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि यो मुद्दामा अब चाहिँ हामीले केन्द्रित हुनैपर्छ। अब हामी पोखरामा बनेको एउटा चाहिँ पुनर्स्थापना केन्द्रको जुन बिल्डिङ छ त्यसलाई सञ्चालन गर्न गइरहेका छौँ भने अब क्रमशः हामी चाहिँ यो पुनर्स्थापना केन्द्रलाई चाहिँ विस्तार गर्ने र विभिन्न मोडेलमा जाने त्यो पनि।
नारायण सर, यो भनाइ रेकर्ड छ, अर्को साल सुनाउँछु फेरि तपाईँलाई म यही भनाइ।
बिल्कुल बिल्कुल
सञ्चालन कार्यान्वयनमा आउँछ यो।
कार्यान्वयनमा आउँछ यो।
गृह प्रशासनले चाहिँ त्यो अपराध कर्ममा मात्रै जोडेर हेर्छ यसलाई, बेसिकली अहिलेसम्मको आँखा त त्यही होइन त।
लागु औषध नियन्त्रण ऐनले चाहिँ के भन्छ भने सेवनकर्ता र यसको खेती, ओसार पसार, बिक्री, सञ्चय गर्ने सबैलाई क्रिमिनलाइज गरेको अथवा सबैलाई दण्डनीय अपराधको रूपमा परिभाषित गरेको अवस्था छ। तर त्यति हुँदाहुँदै पनि त्यहाँ अर्को पनि व्यवस्था के छ भन्दाखेरि चाहिँ लागु औषध सेवनकर्तालाई चाहिँ कुनै उपचार केन्द्रले अथवा चाहिँ अभिभावकले उनीहरूको उपचारको सुनिश्चितता हुने गरेर जिम्मा लिएको अवस्थामा चाहिँ कानुन बमोजिमको कारबाही नहुन सक्ने कुराहरू पनि कानुनमा उल्लेख भएको अवस्था चाहिँ छ। हामीले चाहिँ व्यवहारमा पनि के गरिरहेछौँ त भन्दाखेरि चाहिँ सेवनकर्तालाई विभिन्न कारणले ऊ कुलतमा फसेको हुन्छ हैन, उसको चाहिँ सामाजिक पारिवारिक कारणदेखि लिएर गएर अन्य पनि डाक्टर साहबले भन्नुहोला त्यसको जेनेटिक डेफिसियन्सीका कुराहरू होलान्, अरू थुप्रै कुराहरू होलान्, विभिन्न कारणले उसमा फस्छ र ऊ चाहिँ नि कारोबारमा संलग्न नभएको हैन, उसलाई चाहिँ नि ऊ एउटा बिरामीको रूपमा पनि त्यसलाई राज्यले ट्रिट गरेकै छ, गर्न प्रयास गरेकै छ। तपाईँलाई भन्नुभयो ट्रिटमेन्ट सेन्टरको जुन कुरा मैले भने त्यसले चाहिँ त्यसलाई पुष्टि नगरेको जस्तो देखिए तापनि हामीले त्यसलाई चाहिँ हाम्रो लाइन चाहिँ हाम्रो पोलिसी चाहिँ त्यही नै हो।
राज्यको नोटिसमा आयो कोही व्यक्ति दुर्व्यसनी हो, राज्यको नोटिसमा आयो, राज्यसँग सरेन्डर गरो, पुलिस प्रशासनसँग आयो, उसलाई तपाईँहरू कहाँ रिहाब गराउनुहुन्छ, कहाँ पठाउनुहुन्छ?
यसमा चाहिँ नि राज्य चाहिँ एउटा चाहिँ नि एउटा लिड गर्न सक्छ, राज्यले एउटा चाहिँ नि मार्गदर्शन गर्न सक्छ, तर यसमा चाहिँ नि पार्टनरसिप र कोलाबोरेसन चाहिँ अत्यन्त जरुरी हुने विषय हो क्या यो चाहिँ।
नारायण सरले जति पनि कुराहरू भन्नुभयो नि, यी पर्याप्त छन् राज्यका प्रयासहरू?
पहिलाको भन्दा सुधारिएको अवस्था हो र जुन हिसाबमा जनचेतना फैलिएको छ पहिलाको भन्दा निकै राम्रो छ। म आफै पनि गृह मन्त्रालयको विभिन्न सेक्टर्सहरू, शिक्षक, रिह्याब सञ्चालक, पुलिस प्रशासन सबैको बेला बेलामा यो लागु पदार्थ दुर्व्यसनी सम्बन्धी प्रशिक्षणहरूमा आफै सहभागी भएको पनि छु। सरले आज भनेको कुरामा मलाई इन्करेजमेन्ट चाहिँ के भने गृह मन्त्रालयले यो सम्पूर्ण यो 6वटा आयाम जुन सरले भन्नुभयो, यदि त्यसलाई हामीले एकैचोटि गृह मन्त्रालयले मोनिटर गर्न सक्ने अवस्था र गृह मन्त्रालयले सबै पोइन्टलाई सिरियसली लिन सक्ने अवस्था हो भने चाहिँ निश्चय पनि लागु पदार्थ दुर्व्यसनीमा फँसेका व्यक्तिहरूको लागि त्यो खुसीको कुरा हो।
युवाहरू लागु औषधको दुर्व्यसनीमा फस्नुको कारण चाहिँ तपाईँले के भेट्नु भएको छ? केही अनुसन्धान भएको छ?
यसको जैविक मनोसामाजिक कारणहरू छन्। कतिपय कुराहरू वंशानुगत र जेनेटिक हिसाबमा पनि हुन्छ। जस्तै अध्ययनहरूले के देखाएको छ भने जुन परिवारमा पिता हजुरबुवाहरूमा लागु पदार्थ दुर्व्यसनीको समस्या छ, स्पेसली एल्कोहलहरूको समस्या छ या अरू कडा खाले ड्रगको समस्या छ, वंशानुगत हिसाबमै जेनेटिक हिसाबमै त्यस व्यक्तिमा त्यसप्रतिको भल्नरेबिलिटी देखिएको छ। त्यो सँगसँगै केही त्यस्ता व्यक्तित्वका फ्याक्टर्सहरू, पर्सनालिटी फ्याक्टर्स भन्छौँ हामी, borderline personality, anti social personality, यस्तो खालको पर्सनालिटीहरूमा चाहिँ लागु पदार्थको प्रयोगको जोखिम चाहिँ अरू व्यक्तिभन्दा बढी देखिएको छ। त्यस्तै मनोसामाजिक कारणहरूमा चाहिँ अब जीवनमा सुरुवाती घटनादेखि जन्मजात भएका महत्त्वपूर्ण घटनाहरूले व्यक्तिलाई लागु पदार्थको जोखिमतिर ल्याउने अवस्थाहरू प्रिडिस्पोज गर्ने कारणहरू चाहिँ भेटिया छ। जस्तै सानै उमेरमा भएका विभिन्न किसिमका हिंसाहरू, यौनजन्य हिंसा, शारीरिक हिंसा, स्कुलमा हुने पनिसमेन्ट होइन, त्यसपछि आएर बुलिङ, त्यसपछि आएर स्कुलमा हुने कन्ट्रोलको अभावमा हुने पेयर प्रेसर होइन, यस्ता घटनाहरूले गर्दाखेरि चाहिँ बच्चाहरू सानै उमेरमा लागु पदार्थको जोखिममा परेको अवस्था देखिएको छ। त्यस्तै सँगसँगै हाम्रो कन्ट्रोलिङ मेकानिजमको अभावको कारणले एउटा अभिभावकहरूमा, नेपाली अभिभावकमा म एउटा के प्रब्लम देख्छु भने मेरो छोरा चाहिँ यस्तो छैन है, मेरो छोरा चाहिँ ड्रग खान सक्दैन भन्ने एउटा प्रेजुडिस देख्छु म, जुन आफैमा गलत हो। लागु पदार्थको प्रयोग र यसको प्रकोपबाट कोही पनि अछुत छैन, हामी सबै उति नै भल्नरेबल छौँ। त्यसकारण त्यो पनि एउटा यसमा फस्ने कारण हो भने अरू सामाजिक कारणहरूमा अब अहिले हाम्रो देशमा भएको माइग्रेसन, अधिकांश अभिभावकहरू विदेश पलायन छन्, सो त्यो कन्ट्रोलिङ मेकानिजमको अभाव छ। सँगसँगै अभाइलेबिलिटी, लागु पदार्थ सजिलैसँग अभाइलेबल, दुई चारवटा फोन कलको आधारमा लागु पदार्थको पहुँच युवा पुस्तामा एकदम सजिलैसँग पाइएको छ। अफोर्डेबिलिटी, अझै पनि केही लागु पदार्थहरू विश्वको तुलनामा हामीका अलिकति सस्तो रूपमा, विशेष त बोर्डर तराई एरियाहरूमा एकदम सस्तोमा लागु पदार्थहरू पाउने अवस्था देखिएको छ। त्यसपछि एक्सेप्टेबिलिटी, कति प्रकारका लागु पदार्थहरू जस्तो शिवरात्रिमा, होलीमा गाँजाको प्रयोगलाई अभिभावकहरूले पनि एकदम साधारण हिसाबमा, कल्चरल हिसाबमा लिएको पाइएको छ। सो यी सबै मैले भनेका जैविक मनोसामाजिक कारणहरूलाई एकै ठाउँमा राख्ने हो भने यी नै लागु पदार्थ प्रयोगको मुख्य कारण हो।
यो यसको लागि सबभन्दा पहिला चाहिँ घर परिवार आफै सचेत हुनु पर्यो। एक नम्बरमा आफ्नो छोराछोरीहरूले के गरिरहेका छन् र त्यो लागु औषध प्रयोग गर्दा उनीहरूलाई के फाइदा छ अथवा के घाटा छ, कस्तो कस्तो खालको इम्प्याक्ट पर्न सक्छन् भनेर अभिभावक स्वयंले आफ्नो बच्चा बच्चीलाई बुझाउनु पर्यो। एउटा त सबभन्दा प्राइमरी लेभलमा
र यो निकै महत्त्वपूर्ण किन पनि हुन्छ भने लागु पदार्थको सबैभन्दा महत्त्वपूर्ण र इफेक्टिभ उपचार चाहिँ एकदम अर्ली डायग्नोसिस र ट्रिटमेन्ट हो के।
40:1 को मात्रै ट्रिटमेन्टको अवस्था छ नेपालमा भन्नुभयो होइन, तपाईँ चिकित्सक पनि हुनुहुन्छ, त्यस्तै अवस्था हो।
लागु पदार्थ प्रयोगकर्ताहरू उपचारबाट वञ्चित चाहिँ छन् र एकदम ठुलै मात्रामा वञ्चित छन्। जस्तो रिहेबिलिटेसन सेन्टर्सहरूकै कुरा गर्दाखेरि सबै रिहेबिलिटेसन सेन्टर्सहरूले उत्कृष्ट काम गरेको म भन्न सक्दिनँ र सबै रिहेबिलिटेसन सेन्टरले एकदम खराब काम गरे पनि म भन्न सक्दिनँ। तर कोही मान्छे लागु पदार्थ प्रयोग गरेको शङ्काको भरमा एउटा फोन कलको भरमा जबरजस्ती आएर उसको मानवाधिकारको हनन गरी जसरी रिहेबिलिटेसन सेन्टरमा लग्ने परिपाटी छ, त्यसलाई गृह मन्त्रालयले निरुत्साहित गर्नुपर्छ। आजकल विदेशमा एउटा अप्सन, विदेशी अध्ययनहरूमा के देखाएको छ भने प्रयोगकर्ताको चोइस अनुसार हामीले उपचार दिन सक्यौँ भने चाहिँ त्यो इफेक्टिभ हुन्छ।
त्यो भनेको कस्तो हो? प्रयोगकर्ताको चोइस भनेको ऊ त बाहिर बस्यो भने लागु औषध खान पाइरहेको छ, ऊ त्यहाँ किन उपचार गर्न जान्थ्यो, ऊ त उसको चोइस त बाहिरै बस्ने हुन्छ नि, त्यस्तै हो।
घरै बसी पनि लागु पदार्थको उपचार गर्न सकिन्छ। अघि हजुरले सरलाई सोध्नुभयो नेपाल सरकारले के गरेको छ। हाम्रो विशेष त अफिमलाई टार्गेट गरेर एउटा गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयको एउटा प्रायोरिटी 1 प्रोग्राम छ, जसलाई हामी ओपियोइड सब्सटिट्युसन थेरापी भन्छौँ। नेपालमा यस्ता सेन्टर 11वटा छन् र बढ्ने क्रममा छन्। यी सेन्टरमा अफिम प्रयोगकर्ता व्यक्तिहरू घरैबाट दैनिक जानुहुन्छ। सरकारले निर्दिष्ट गरेको डाक्टर, तालिम प्राप्त डाक्टरको परीक्षणमा उसले नियमित मात्रामा त्यो औषधिको प्रयोग गरेपछि त्यस लागु पदार्थको लत छुट्दै जाने अवस्था देखिया छ।
म नारायण सरमा आउन चाहेँ, जसरी अल्कोहल जन्य जो चाहिँ लागु औषधहरू छन् यिनीहरू त अलमोस्ट तस्करी भएरै आउँदो रहेछन्, तस्करी भएरै आउँछन्, यहाँ त उत्पादन हुने होइनन्। यसलाई रोक्ने मात्रै हो भने पनि केही कमी त हुन्थ्यो नि होइन?
हामीले सोर्समै बन्द गर्ने भनेरै सप्लाई कन्ट्रोलका एक्टिभिटिजहरू चाहिँ नि सञ्चालन गरेका हौँ। हामीले चाहिँ नि लागु औषध नियन्त्रण ब्युरो मार्फत र हाम्रो स्थानीय प्रहरीहरू मार्फत र हाम्रो चाहिँ नि स्थानीय लेभलमा भएका चाहिँ नि स्टेक होल्डरहरू मार्फत चाहिँ हामीले सूचना लिने र त्यहाँ चाहिँ नि चेक जाँच गर्ने, आकस्मिक चेक जाँचहरू गर्ने र त्यसलाई बरामद गर्ने, कानुन बमोजिम कारवाही गर्ने। जुन अहिलेको ट्रेन्ड तपाईँले हेर्नुभयो, सिजरको, पक्राउको, बरामदीको ट्रेन्ड हेर्नुभयो भने यो उल्लेख्य मात्रामा चाहिँ नि यो कामहरू भइरहेको चाहिँ छ। त्यही भएर अहिले हामी सार्क लेभलमा, साउथ एसियन रिजनमा पनि हामी अहिले केमा गएर जाँदैछौँ अब भन्दाखेरि चाहिँ त्यो इन्टेलिजेन्स र कोअर्डिनेसन सेन्टरको चाहिँ नि मोडालिटी क्लियर भइसकेको छ। अब हामी सार्क रिजनमा चाहिँ यो सूचनाको सेयरिङ गर्ने, इन्टेलिजेन्स सेयरिङ गर्ने र त्यहाँ चाहिँ हाम्रो पुलिसिङलाई, हाम्रो कन्ट्रोल एक्टिभिटिजलाई चाहिँ नि बढाएर लिएर जानलाई हाम्रो अन्तर्राष्ट्रिय नेटवर्क पनि हामी त्यो हिसाबले तयारी चाहिँ गरिरहेछौँ। भनेको मतलब सरकारले यसमा चाहिँ आफ्नो हिसाबले हरसम्भव प्रयास चाहिँ गरिरहेको छ। यो चाहिँ नि छिट्टै नियन्त्रणमा ल्याउने हिसाबले नै हामी अगाडि बढिरहेछौँ।
यहाँहरूको हरसम्भव प्रयास छ, तर पनि यो सङ्ख्या बढिरहेको छ। यो मुद्दा आम समुदायको लागि चाहिँ एउटा अनभिज्ञताको विषय छ। तपाईँहरूको प्रयासका बावजुद अल्पशिक्षित छन् अहिले पनि मानिसहरू, ड्रग्स किन युज गर्ने वा नगर्ने यो यस विषयमा अल्पशिक्षित छन्। र अझभन्दा पोलिटिकल पार्टिजहरू जो स्टेट चेन्जका एउटा स्टेक होल्डर हुन् अथवा अरू सङ्घ संस्थाहरू पनि, उनीहरूको मुख्य एजेन्डा कहिले पनि ड्रग्सको विषयमा मुख्य एजेन्डा कहिले बनिएको छैन।
एकदम महत्त्वपूर्ण विषय चाहिँ यहाँले उठाउनुभयो। यो ड्रगको इस्युलाई चाहिँ डेभलपमेन्ट इस्यु बनाइनुपर्छ भन्ने हो मेरो जिकिर चाहिँ। मेरो भनाइ के हो यसमा भन्दाखेरि चाहिँ हाम्रो भनाइ चाहिँ अहिलेकै डेटालाई एकछिनलाई मानौँ होइन, यो करिब 1.5 लाखको सङ्ख्याको चाहिँ नि युवा भनेको पनि यो 15 देखि 50 वर्ष उमेरसम्मको युवा, त्यो समूहको युवाको चाहिँ नि हिस्सा 90 देखि 80%, 80 देखि 90% चाहिँ त्यो युवाले को हिस्सा छ त्यसमा। र हाम्रो ठुलो सङ्ख्यामा युवा, लाखौँको सङ्ख्यामा युवा चाहिँ नि विभिन्न सिलसिलामा रोजगारीमा बाहिर छ। केही लाख युवाहरू चाहिँ नि अलि विकसित भनिएका मुलुकमा अलिकति व्हाइट कलरको जबमा या अध्ययनमा चाहिँ छ। हामीसँग भएको चाहिँ नि बाँकी युवा जुन छ, यो मुलुकको समृद्धिको सपना चाहिँ कसले कोर्ने हो त? त्यसो भए यसलाई राष्ट्रिय मुद्दा बनाइनुपर्छ। त्यस कारणले गर्दा हामीले यसपालि के भन्यौँ भने स्वस्थ, सबल र समुन्नत नेपालको प्रतिबद्धता, लागु औषध अपराध विरुद्धको ऐक्यबद्धता भन्ने नारा यसपालि हामीले तय गर्नुको पछाडि चाहिँ यो सबै स्टेक होल्डरहरू, सबै डेभलपमेन्टल जुन चाहिँ लाइन एजेन्सिजहरू छन्, यसले चाहिँ यो मुद्दालाई मेन स्ट्रिमिङ गरेर गएनौँ भनेदेखि दुई तिनवटा कारणले, एउटा त यसमा ह्युज अमाउन्ट अफ रिसोर्स चाहिँ खर्च हुनेवाला छ हामीले ट्रिटमेन्ट रिह्याब गर्नको लागि, हैन। दोस्रो चाहिँ हामीले त्यो युवा निष्काम भएको छ, शिथिल भएको छ, अनुत्पादक भएको छ, त्यसले पनि हामीलाई चाहिँ हाम्रो जिडिपीलाई चाहिँ नि असर गर्नेवाला छ, गरिरहेको अवस्था छ। अनि अर्को चाहिँ हाम्रो सामाजिक जुन परिवेश हो, सामाजिक हाम्रो एउटा चाहिँ नि भाइचारा, हाम्रो सद्भाव, हाम्रो नैतिकता, सदाचार, यी चिजहरूलाई पनि त्यसले चाहिँ नि घाटा परिरहेछ भने यो किन राष्ट्रिय मुद्दा हुँदैन? यो त बिल्कुल डेभलपमेन्ट इस्यु पनि हो, यो चाहिँ नि राष्ट्रिय मुद्दा पनि हो। सरकारले त्यही भएर यसलाई P1 priority 1 programme भनेको हो।
प्रायोरिटी हो यदि सरकारको भने त यसलाई त्यही अनुसारको लगानी अथवा राज्यको एउटा चाहिँ बजेटको व्यवस्थाहरू गर्नु पर्यो, स्रोत साधनको व्यवस्था गर्नु पर्यो, यसलाई म्यासिभली अवेर गराउनु पर्यो।
सिम्पली लाग्नलाई अहिले पनि हामीले आइडेन्टिफाई गरेका छौँ, अब हामी सुरु नै गरिसकेका छौँ। जस्तै अघि डाक्टर साहबले पनि भन्नुभयो, हामी बच्चाको मनोमस्तिष्कमा साइकोलोजिकल्ली पनि कसरी जाने त भन्दा सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको परिवार हो, फ्यामिली हो। अहिले पनि कुरा आएको थियो, वास्तवमा रिह्याबको सक्सेस या रिह्याब नै वान एन्ड ओन्ली सोल्युसन हो त होइन भन्ने कुरा आइ नै सकेको छ। सबैभन्दा पहिलो कुरा फ्यामिली हो, त्यसमा जनचेतना फैलाउने। त्योभन्दा पनि महत्त्वपूर्ण कहाँबाट आउँछ त्यहाँ भन्दा स्कुल हो। स्कुलको पाठ्यक्रममा चाहिँ नि यसलाई राख्नुपर्छ। अहिले 9 क्लासको सामाजिक शिक्षामा एउटा थोरै कन्टेन्ट छ, तर त्यसलाई एउटा डेडिकेटेड च्याप्टरमा अलिकति डिटेलमा त्यो एउटा च्याप्टरहरू 11 12 को उसमा पनि लानुपर्छ भन्ने हामी शिक्षा मन्त्रालयसँग त्यो हिसाबले कुरा गरिरहेछौँ। सूचना सञ्चार मन्त्रालयसँग हामी क्लोज कनेक्सनमा, कोअर्डिनेसनमा छौँ, होइन। त्यसै सिलसिला युवा खेलकुद मन्त्रालयसँग त्यसै गरी चाहिँ हामी कोअर्डिनेसनमा छौँ। गृह मन्त्रालय चाहिँ यो सेन्समा के छ भने प्रोमोटिभ पार्टमा चाहिँ गृह मन्त्रालयको स्ट्रेन्थ भन्दा पनि तपाईँले अघि भनेको कुराको एउटा चाहिँ नि सत्य कुरा, मतलब सत्य त धेरै कुरा सत्य भन्नुभएको छ, त्योमध्ये पनि एउटा चाहिँ कुरा के भने गृह मन्त्रालयको चाहिँ मेजर जुरिस्डिक्सन चाहिँ ल इन्फोर्समेन्ट हो, होइन। प्रोमोटिभमा भन्दा बढी चाहिँ नि ल इन्फोर्समेन्टमा हो। त प्रमोसनल एक्टिभिटिजमा चाहिँ लाइन एजेन्सीहरूलाई साथमा लिएर चाहिँ जानुपर्ने अवस्था छ। र अहिले हामीले वडा स्तरदेखि अब हामी एउटा समिति बनाएर यो जनजागरण अभियान सञ्चालन गर्ने हिसाबले चाहिँ वडा स्तरबाटै हामी आइरहेछौँ।
म डाक्टर साहेबमा आउन चाहेँ एकपल्ट। अब लागु औषध दुर्व्यसनको कुलतमा जो युवाहरू छन् नि, यसबाट उनीहरूलाई कसरी बाहिर निकाल्न सकिन्छ, कसरी बचाउन सकिन्छ?
हिसाबले अघि बढाउनुपर्छ। किनभने मैले अघि नै भने सुरु नगर्नु नै लागु पदार्थको सबैभन्दा राम्रो उपचार हो। त्यसपछि अहिले प्रयोग गरिरहेका व्यक्तिहरू, सुरुवाती प्रयोगको क्रममा रहेका व्यक्तिहरूलाई जति सक्दो चाँडो उपचारको परिधिमा ल्याएर र एकदमै लामो समयसम्म प्रयोग गरिरहेका व्यक्तिहरूलाई जति सक्दो चाँडो यो क्षति न्यूनीकरणको पाटोमा म जसरी भए पनि तिमीहरूलाई सुधार्छु, छुटाउँछु नै भनेर को लाग्नुभन्दा क्षति न्यूनीकरणको एउटा छुट्टै बिगा छ जुन पनि गृह मन्त्रालयको अन्तर्गत छ, त्यसको अन्तर्गतको उपचारको परिधिमा ल्यायो भने यसरी तीन हिसाबमा गर्दाखेरि चाहिँ समष्टिगत हिसाबमा हामीले लागु पदार्थ प्रयोगलाई नियन्त्रण गर्छ।
अहिले गृह मन्त्रालयले अथवा प्रहरी प्रशासनले जुन मेथोडोलोजी अप्लाई गरेको छ, ल इन्फोर्समेन्टको जुन मेथोडोलोजी छ, यो यसमा केही चेन्ज ल्याउनु पर्ने अवस्था देख्नुहुन्छ तपाईँले?
यसमा एउटै म न्युट्रल भएर के भन्न सक्छु भने लागु पदार्थ प्रयोगकर्ता सबै अपराधी होइनन्। एउटा दृष्टिकोण चाहिँ के छ भने समाजको र प्रशासनको पनि के दृष्टिकोण छ भने प्रयोगकर्ता अपराधी हुन्, जुन होइनन् मेरो हिसाबमा। उनीहरू लागु पदार्थ सम्बन्धी रोग, सब्सटेन्स युज डिसअर्डरबाट ग्रसित बिरामीहरू हुन्। त्यसकारण ल इन्फोर्समेन्टको पाटो सँगसँगै ट्रिटमेन्टको पाटोलाई पनि हामीले प्यारलली लग्न सक्नुपर्छ, जुन अहिलेको हाम्रो सबैभन्दा ठुलो कमजोरी हो।
हस्, यो समय र संवादका लागि यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, हामीले कार्यक्रमको पहिलो खण्डमा नेपालमा लागु औषधको अवैध कारोबार, सेवन र दुरुपयोगको अवस्था र यसलाई नियन्त्रण गर्न भइरहेका प्रयासहरूका विषयमा केन्द्रित रहेर गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद शर्मा दुवाडी र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका नशा तथा मानसिक रोग विज्ञ डाक्टर सगुन बल्लभ पन्तसँग कुराकानी गर्यौँ। अब हामी यसै विषयमा केन्द्रित रहेर युवा तथा खेलकुद मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी महेन्द्र प्रसाद पौडेलसँग संक्षिप्त कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महेन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
दुर्व्यसनीमा परेका सयौं युवाहरूलाई अथवा लाखौं युवाहरूलाई युवा तथा खेलकुद मन्त्रालयले प्रतिनिधित्व गर्छ। यी युवाहरूलाई यस्ता प्रकारका दुर्व्यसनबाट जोगाउन युवा तथा खेलकुद मन्त्रालयले के गरिरहेको छ, मलाई बताइदिनुहोस् त।
युवा विकासका विभिन्न सवालहरू मध्ये यो कुलत तथा दुर्व्यसनबाट युवाहरूलाई जोगाउने र सामाजिक कुरीतिहरूको अन्त्यको लागि, सामाजिक विकृतिहरूको अन्त्यको लागि युवाहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण साझेदारको रूपमा चाहिँ युवाहरूकै संलग्नतामा युवाहरूलाई लक्षित गरेर कार्यक्रमहरू अगाडि लाने नीति राष्ट्रिय युवा नीतिले अङ्गीकार गर्यो। त्यसैको आधारमा तयार पारिएको युथ भिजन 2025 मा पनि युवाहरूको विकासका अन्य क्षेत्रहरू सिप विकास, नेतृत्व विकास, उद्यमशीलता विकास, युवाको स्वास्थ्यका कुराहरू, खेलकुद मनोरञ्जनका कुराहरू सँगसँगै युवाको सहभागिता, नेतृत्व विकास र परिचालन अन्तर्गत आधार स्तम्भ, पाँचवटा आधार स्तम्भ मध्ये चौथो आधार स्तम्भमा चाहिँ युवाहरूलाई यो सामाजिक विकृति, कुलत दुर्व्यसनहरूबाट चाहिँ युवाहरूलाई आफूलाई पनि बच्ने र अरूलाई पनि बचाउने अभियानको रूपमा युवाहरूलाई हामीले अगाडि बढाउने गरेर चाहिँ नीतिगत हिसाबले एउटा योजना पनि बनिसकेको छ र त्यसैको आधारमा हामीले केही कार्यक्रमहरू पनि सुरु गरेका छौँ।
त्यो नीति र योजना मात्रै बनिएको छ अथवा काम सुरु नै भएको छ, केही काम भएको छ?
निश्चय नै काम सुरु नै भइसकेको छ।
के के छ देख्ने गरी बुझ्ने गरी बताइदिनुहोस् त।
चालु आर्थिक वर्षदेखि नै युवा परिषद, राष्ट्रिय युवा परिषदबाट सञ्चालन हुने गरी उपराष्ट्रपति युवा पुनर्स्थापना कार्यक्रम भनेर हामीले कार्यक्रम सुरुवात गरेका छौँ र यसबाट चाहिँ युवाहरूलाई एकातिर हामीले परामर्श, युवा परामर्श कार्यक्रम पनि सञ्चालन गरेका छौँ। यसबाट चाहिँ हामीले युवाहरूमा लागु पदार्थ, लागु औषधहरूको अवैध र गलत ढङ्गले प्रयोग हुँदा कसरी समग्रमा मानव जीवन र खास गरी अझ बढी विशेष गरी युवाहरूलाई यसले चाहिँ बढी अत्यन्तै जोखिममा लाने, प्रभावित पार्ने र जीवन तहस नहस पार्नेसम्मको अवस्थामा यसले पुर्याउँछ। त्यसको बारेमा युवाहरूलाई परामर्श प्रदान गर्ने कार्यक्रम चाहिँ राष्ट्रिय युवा परिषदमा, केन्द्रमा र जिल्ला युवा समितिहरू मार्फत विभिन्न जिल्लाहरूमा पनि यो कार्यक्रम हामीले एउटा सचेतनामूलक कार्यक्रम अगाडि सार्दै ल्याएका छौँ।
नेपालमा झन्डै झन्डै 2 लाख ड्रगिस्टहरू भइसकेको अवस्था रहेछ। त्यसमध्ये 95% चाहिँ 16देखि 40 वर्षको उमेर समूहका युवाहरू रहेछन्, होइन? यति गम्भीर समस्यालाई सम्बोधन गर्न खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयले पहिलोपल्ट कार्यक्रम सुरु गरेछ। साह्रै ढिलो ब्युँझिनु भएछ है तपाईँहरू।
यसो अब यो यसलाई कसरी बुझौँ भने मन्त्रालय नै एक त युवा तथा खेलकुद मन्त्रालय 2065 सालमा स्थापना भएको हो। त्यसपछि यसले काम त अगाडि बढायो, केही वर्ष नीतिगत कामहरूमा हाम्रो खर्च भयो। त्यस बाहेक पनि तपाईँहरूलाई म अनुरोध गरौँ कि नेपाल सरकारको कार्यविभाजन नियमावलीले यो जिम्मेवारी, यो कार्य चाहिँ यसमा लागु औषध दुर्व्यसनको सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, त्यसलाई हेर्ने जिम्मेवारी आजसम्म पनि नेपाल सरकार गृह मन्त्रालयबाट हुँदै आइरहेको छ। तर निश्चय नै युवा तथा खेलकुद मन्त्रालय त्यसो भनेर यो समस्याबाट पन्छिन र आफूलाई अलग्ग राख्न मिल्दैन र त्यही जिम्मेवारी महसुस गरेर नै हामीले युथ भिजनमा पनि यो विभिन्न अन्तर्निकाय समन्वय गरेर युवाहरूलाई चाहिँ कुलत र दुर्व्यसनबाट जोगाउन चाहिँ कार्यक्रम अगाडि ल्याउनु पर्ने कुरा हामीले अगाडि सारेका छौँ। र त्यसै गरी यहाँहरूलाई अर्को पनि मैले अनुरोध गरौँ, हामीले युवा परिषद स्थापना भइसकेपछि ल्याएको यो कार्यक्रम भयो। यसभन्दा अगाडि हामीले पनि खेलाडीहरूका लागि पनि यो खेल क्षेत्रसँग पनि जोडिएको, जसलाई हामी एन्टी डपिङ भन्छौँ, यो प्रतिबन्धित औषधिहरूको प्रयोगले गर्दा हामी कहिलेकाहीँ सुन्छौँ विभिन्न खेलाडीहरू चाहिँ विवादमा आउने, देशहरू विवादमा आउने अब जुन अवस्था छ त्यसलाई पनि यो खेल क्षेत्रमा पनि यसको प्रभावलाई चाहिँ रोकथाम गर्नको लागि हामीले चाहिँ खेलाडीहरूको बिचमा चाहिँ एन्टी डपिङ सम्बन्धी सचेतना कार्यक्रम, यो प्रतिबन्धित औषधिहरू प्रयोगको विषयमा चाहिँ खेलाडी र विद्यार्थी, खेल प्रशिक्षक र खेल व्यवस्थापक उहाँहरूलाई चाहिँ प्रत्येक प्रदेशमा गत वर्षसम्म यो प्रत्येक विकास क्षेत्रमा हामीले चाहिँ यसको सचेतनामूलक गोष्ठी सञ्चालन गर्दै आएका थियौँ भने यस वर्षबाट हामीले प्रत्येक प्रदेशमा पनि त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। यसरी हामीले एकातिर खेल क्षेत्रमा पनि यसको सम्भावित चाहिँ गलत प्रभावलाई रोक्नको लागि खेलाडीहरूलाई र सम्भावित खेलाडी विद्यार्थी युवाहरूलाई पनि त्यसमा सचेत गराउनको लागि चेतनामूलक कार्यक्रम अगाडि बढाएका छौँ भने अर्कोतर्फ हामीले यसै वर्षदेखि चाहिँ प्रत्येक वडामा एउटा युवा क्लब गठन गर्ने र यो युथ क्लब 15देखि 25 जनाको हुने जनसङ्ख्याको आधारमा र ती युवा क्लबका सदस्यहरूलाई लागु औषध, दुर्व्यसन, सामाजिक कुरीति विकृति, त्यसैगरी विपद व्यवस्थापन, त्यसैगरी सुशासन, यी समग्र विषयहरूमा युवाहरूलाई चाहिँ जानकारी गराएर युथ क्लब मार्फत चाहिँ यस प्रकारका गलत बाटोमा युवाहरूलाई लाग्न नदिने र रचनात्मक र सृजनशील कामहरूमा युवाहरूलाई लगाउँदै एउटा जागरणको र यसको रोकथामको क्षेत्रमा चाहिँ हाम्रो मन्त्रालयको प्रयास केन्द्रित हुँदै आएको छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर तयार पारिएको आजको कार्यक्रम युवा सरोकार आजलाई यहीँ सक्छौँ। अर्को साता नयाँ विषय र प्रसङ्गसहित हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।